देख्न सक्छौँ दूर्गा प्रसाई यति बेला दूर्गा प्रसाईलाई ल्याइँदैछ। दर्शकवृन्द, दूर्गा प्रसाईलाई यति बेला ल्याइँदैछ, हामी देखाइरहेका छौँ दूर्गा प्रसाई यो।
2 घन्टा अगाडि खबर पाएँ कि यहाँ चाहिँ अदालतको आदेश लिएर आइसकेपछि जेलमा चाहिँ समस्या भयो भन्ने खबर पाएपछि अब हामी व्यक्तिगत रूपमा चाहिँ साथी हौँ, म झापामा जन्मिया मान्छे हो, प्रोफेसन पनि हाम्रो एउटै हो, फेरि मलाई परेको बेला पनि उहाँ आउनुभएको। अब सिद्धान्त विचार हाम्रो अलग हो होइन, उहाँ र मेरो विचार त अलग हो नि त, सिद्धान्त अलग हो नि।
हजुर,
यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ। यहाँ आएर अनि जेलर साहबसँग कुरा गऱ्यौँ हामीले, अब अदालतको आदेश त मान्नु पऱ्यो भने फेरि 24 घन्टा राख्न पर्ने उहाँहरूको अधिकार हुँदो रहेछ। अनि फेरि सिआइबीको यहाँ चिठी आएको रहेछ, हिजो मात्रै यहाँ सिआइबीको चिठी आएको रहेछ। यहाँबाट कुनै आदेशहरू कुनै आएर चाहिँ छुट्नु परेको खण्डमा फेरि यहाँ चाहिँ हामीलाई जिम्मा लाउनु भन्ने रहेछ।
दिल्ली बजारमा छ नि गयो 25 वर्ष गयो भने अब हेर तोरीको तेल लगा, तोरीको तेल। अब त्यो अब ढाडमा लाउने हो कि बाखुरामा लाउने हो कि अब लगा।
केमा लाउने तोरीको तेल?
महाअभियान आउँदैछ।
यो अभियानमा छु।
राष्ट्र उहाँ पहिचानवादी हो, या राष्ट्र बचाउनु पर्छ, राष्ट्रियता बचाउनु पर्छ, धर्म संस्कार संस्कृति बचाउनु पर्छ भन्ने उहाँको जुन महान विचार छ र गरिब जनताहरू बचाउनु पर्छ, भ्रष्ट तस्कर माफियाहरूको अन्त्य हुनुपर्छ, दलालहरूको अन्त्य हुनुपर्छ भन्ने उहाँको महान विचार छ। त्यसैले उहाँ पहिचानवादी हुनुहुन्छ, विशाल महान पहिचानवादी दूर्गा प्रसाई महान पहिचानवादी हुनुहुन्छ।
तर पहिचानवादीहरूले त फेरि तपाई विरुद्ध नारा लाउँछन् त।
यो देशको प्रधानमन्त्री अवश्य दूर्गा प्रसाई हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म दिल्ली बजार कारागारको यो प्राङ्गणमा छु र खास गरी आज 5 महिना पछाडि सामाजिक अभियन्ता दूर्गा प्रसाई 28 लाख धरौटी बुझाएर रिहा हुँदै हुनुहुन्छ र यति बेला हामी यो कारागार परिसरबाट तपाईहरूलाई यहाँको माहौल देखाइरहेका छौँ। खास गरी यहाँ नेपाल प्रहरीले उच्च सुरक्षा घेरा अपनाएको छ भने दूर्गा प्रसाईका अभियन्ताहरूदेखि लिएर आम सर्वसाधारण र पत्रकारहरूको पनि बाक्लो रूपमा भेला भएको छ। खास गरी गत चैत 15 गते तिनकुने घटनामा 2 जना व्यक्तिको ज्यान गइसके पछाडि प्रहरीले दूर्गा प्रसाई लगायत आन्दोलनमा सहभागी कैयौँलाई मुद्दा चलाएको थियो र आज करिबन 5 महिना पछाडि 28 लाख धरौटीमा दूर्गा प्रसाई रिहा हुँदै गर्दाखेरि हामी यहाँको माहौल देखाइरहेका छौँ। यहाँ उच्च सुरक्षा घेरा अपनाइएको छ, प्रहरीहरू बाक्लो रूपमा तैनात गरिएको छ र दूर्गा प्रसाईका सामाजिक अभियन्ताहरू यति बेला उहाँको स्वागतमा आउनुभएको छ। हामी सानो पूर्व छानेलाई देखाइरहेका छौँ यहाँ, जो दूर्गा प्रसाईसँगै कैयौँ समय कारागारमा बस्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकारज्यूहरूलाई।
तपाईँ पनि कारागार बस्नुभयो होइन दूर्गा प्रसाईसँग?
बस्यो त अब राख्छन् होइन।
कति समय बस्नुभयो?
यो भ्रष्टाचार दलाल र तस्करले सिद्ध्याएको नेपाल तेस्रो एसियाको तेस्रो गरिब देश बनाएको छ। त्यो भएर चाहिँ नि सत्यता बोल्नेहरू चाहिँ गरिब बचाउन त राख्छ त, राख्छ त होइन। त्यो भएर चाहिँ नि हामीले भनिरहेछौँ, हेर्नु त हाम्रा बिचरा यी, हेर्नुहोस् त यहाँ चाहिँ न्याय दिएर हिँड्छु भनेर होइन, सिपाहीको चाहिँ 1 लाख बनाऊ भनेर कराउँदाखेरि चाहिँ नि हामीले चाहिँ गलत बोलेर
अब अरू कुरा अहिले छोडौँ, दूर्गा प्रसाई तपाईँको टाउको छुट्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागेको छ?
ए तेर्का हाम्रो संयोजक दूर्गा प्रसाईज्यू त सँगसँगै छौँ त, 43 जनाको उसमा म पनि छु।
होइन, उहाँ भित्र हुनुहुन्थ्यो, तपाईँ बाहिर हुनुहुन्थ्यो, उहाँ पनि अब बाहिर आउँदै हुनुहुन्छ क्या, सँगसँगै त अब बोलीले सँगसँगै नि, उहाँ भित्र हुनुहुन्थ्यो अहिलेसम्म
ए तेर्का पत्रकारज्यू, ए पत्रकारज्यू छ नि, अब तपाईँ चाहिँ भित्र बस्ने बेला तपाईँलाई दिँदैन जानलाई, खिचेर चाहिँ सानो पुरुष यहाँ रहेछ भनेर, अनि हामी चाहिँ बाहिर भएपछि
होइन? उहाँ आउँदै हुनुहुन्छ, कस्तो लागेको छ, ऊर्जा कतिको भरिएको छ त्यो भन्नुहोस् न।
ए तेर्का आज छ नि हामीलाई ऊर्जा भन्दा पनि उच्च अदालतले जुन न्याय दियो, सत्य साबित गरायो। 3 बहिनी झापामा झुन्डेको बैरको रुखमा झुन्डेको देख्यो न्यायालयले, डिआई गाडीमा छ नि चालक झुन्डेको देखियो। त्यो भएर छ नि आज न्यायालयप्रति चाहिँ उच्च सम्मान गर्दै अहिले छ नि दिल्ली बजारको खोरमा अब छ नि भनेर छ नि यी माफिया होइन, माफियाहरू हिजो छ नि दिल्ली बजारमा छ नि गयो 25 वर्ष गयो भने अब हेर तोरीको तेल लगा, तोरीको तेल।
नाच्ने अब नाच्ने,
अब त्यो अब ढाडमा लाउने हो कि बाखुरामा लाउने हो कि अब लगा।
केमा लाउने तोरीको तेल?
महाअभियान आउँदैछ।
कसलाई यो थ्रेटन कसलाई हो?
म
दूर्गा प्रसाई निस्किने भएपछि को माफिया?
माफियालाई बैंक वित्तीय लघुवित्त माडवारी र 10 जना नेता हाम्रो संयोजकले भनेछ त। संयोजकले भन्दा भन्दा चाहिँ मैले भनेको छु, अनि हल्लुडेको रुखमा चाहिँ पावर लिँदैछु भनेको थिएँ मैले। अब हल्लुडेको रुखबाट निस्किँदैछ, अब सिंह भनेर छ नि अब हामी साथमै छौँ। संयोजकज्यूलाई छ नि हौसला दिँदै होइन, नेपालीपन र छ नि नेपालीको
र दर्शकबिन हामी देख्न सक्छौँ दुर्गा प्रसाई यति बेला दुर्गा प्रसाईलाई ल्याइँदैछ। दर्शकबिन दुर्गा प्रसाईलाई यति बेला ल्याइँदैछ, हामी देखाइरहेका छौँ दुर्गा प्रसाई, यो दुर्गा प्रसाईका यहाँ हामी देखिरहेका छौँ। दुर्गा प्रसाई हामीले देखिरहेका छौँ।
दुर्गा प्रसाई
दुर्गा प्रसाईले हात हल्लाइदिनु भएको छ। दुर्गा प्रसाई यति बेला छुट्नु भएको छ, हामी देखाइरहेका छौँ। अबको केही क्षणमा नै दुर्गा प्रसाईको रिहा हुँदैछ। यहाँ प्रहरी तैनात गरिएको छ, हामी देख्न सक्छौँ।
दुर्गा प्रसाई जिन्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबादको नारा यहाँ चलाइराख्नु भएको छ। उहाँका सामाजिक अभियन्ताहरूले, युट्युबरहरूले उहाँहरूलाई घेरिराख्नु भएको छ। यो माहौल हामी देखाइरहेको छौँ। सानो पूर्व छाने अन्तर्वार्ता दिएर भ्याइराख्नु भएको छैन।
दलालले चाहिँ नि याद गरे हुन्छ, गिट्टा भ्याकुर खानेले याद गरे हुन्छ, न्यायालय मरेको रहेनछ, सत्य साबित छ नि। अब होइन, सँगै छौँ हामी, सँगै छौँ। 78 दिन बस्यो धरौटी हामी पनि तिरेर होइन। जिल्ला अदालत आज छ नि उच्च अदालत र छ नि न्यायालय मरेको रहेनछ। जुन चाहिँ नि आमाले ताराजु बोकेको आज सत्य साबित गर्यो। होस गर तस्करी, बैंक वित्तीय लघुवित्तका चोर मिटर ब्याजी डाकुहरूले अब याद गरे हुन्छ।
दुर्गा प्रसाई रिहा हुने भएसँगै उहाँका मुख्य सामाजिक अभियन्ता यति बेला सानो पूर्व छाने खुसीले गदगद हुनुहुन्छ, आगो ओकल्दै हुनुहुन्छ मिडियामा। भोलि फेरि थुनिने डर छ कि छैन?
के को छ नि 5 चोटि गइसक्यो, के को के थुन्ने लगेर राख्छ भान्जालाई चाहिँ नि मजाले चाहिँ राख्छ। तर एउटा कुरा फेरि अहिले भान्जा त्यो प्रहरीमा ठेक्का छ, ठेक्का छ।
ए तपाईँ भान्जा,
एक चोटा मासु र एक चोटा मासु र भात खाएको, कुहेको चामलको भात खाएको 500 450 लिन्छ। अनि जम्मै व्यापारीकरण भएको छ, बुझ्नुभयो त? त्यो भएर चाहिँ नि न्यायालयप्रति चाहिँ उच्च सम्मान।
अबको तपाईँहरूको के हुनेछ कार्यदिशा?
अब हाम्रो कर्मिक रूपले चाहिँ नि गरिब भुइँ मान्छे बचाउनलाई हामी जानेछौँ र गइ पनि राख्छौँ।
फेरि सडक ताताउने, फेरि
के समाउनु सिङ छैन, पुच्छर छैन, के समाउँछ?
खुसी हुनुहुन्छ?
नेपाली नागरिक होइन, वंशजको आधारमा नागरिकता लिए छैन, अनि के समाउने हामीलाई?
ल यति बेला हामीसँग दुर्गा प्रसाईका यता दुर्गा प्रसाईका मुख्य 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 सहयोगी दुर्गा प्रसाईका
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
के छ, तपाईँलाई कस्तो लागेको छ?
हाम्रो आन्दोलन हामीलाई खुसी लागेको छ।
तपाईँ झापाईबाट आउनुभएको दुर्गा प्रसाईलाई यहाँ अहिले स्वागत गर्न?
हामी त पाँच महिनादेखि हामी त यहाँ खटिरहेको छौँ, देशैभरि खटिरहेको छौँ। र आज जो दुर्गा प्रसाई हाम्रो अध्यक्ष जो रिहाई हुँदै हुनुहुन्छ, हामी मात्रै होइन देश संसार खुसी भएको अवस्था।
तपाईँको पनि अध्यक्ष,
हजुर, हाम्रो अध्यक्ष, हजुर केन्द्रीय अध्यक्ष, हाम्रो अध्यक्ष आज रिहाई हुनुभयो।
तपाईँको त फेरि यता यो कोशी प्रदेश नामाकरणको तपाईँको छुट्टै थियो।
होइन, म पहिला पहिचानको आन्दोलनमा थिएँ, तर पहिचानको आन्दोलनमा दुर्गा प्रसाईज्यूले सम्बोधन गर्नुहुने भएपछि हामी एक भएको अवस्था थियो। र पछिल्लोचोटि म
भनेको दुर्गा प्रसाईले पहिचान दिलाउने भएपछि तपाईँ दुर्गा प्रसाईको खास मान्छे बन्नुभयो।
नागरिक बचाउ महाअभियानमा हामी एकताबद्ध भएर, आबद्ध भएर हामी अगाडि बढ्यौँ र अहिले मैले केन्द्रीय सचिवको जिम्मेवारीमा रहेको छु।
तपाईँले अघि भन्नुभयो नि दुर्गा प्रसाईले हाम्रो पहिचान दिलाउँछन्, त्यही भएर म यो अभियानमा छु।
प्रश्न उहाँ पहिचानवादी हो, या राष्ट्र बचाउनु पर्छ, राष्ट्रियता बचाउनु पर्छ, धर्म संस्कार संस्कृति बचाउनु पर्छ भन्ने उहाँको जुन महान विचार छ र गरिब जनताहरू बचाउनु पर्छ, भ्रष्ट तस्कर माफियाहरूको अन्त्य हुनुपर्छ, दलालहरूको अन्त्य हुनुपर्छ भन्ने उहाँको महान विचार छ। त्यसैले उहाँ पहिचानवादी हुनुहुन्छ, विशाल महान पहिचानवादी दुर्गा प्रसाई महान पहिचानवादी हुनुहुन्छ, दुर्गा प्रसाई महान पहिचानवादी हुनुहुन्छ।
तर पहिचानवादीहरूले त फेरि तपाईँ विरुद्ध नारा लाउँछन् त।
त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, सम्पूर्ण यो देशको जित हो र दुर्गा प्रसाईलाई थुनेर जो राज्यले गल्ती गर्यो, सरकारले गल्ती गरेको छ, वास्तवमा सरकारले यति गल्ती गर्यो, वास्तवमा यो अहिले भ्रष्ट सरकारहरू अहिले यहाँ जेलमा आउनुपर्ने हो।
अब पहिचानवादीहरूले के गर्छ दुर्गा प्रसाईको लागि?
त्यसैले गर्दा म आग्रह,
तपाईँ त एक्लै हुनुहुन्छ पहिचानवादी, म छौँ भन्दै गर्दा।
हामी एक्लै छैनौँ, होइन, हामी सम्पूर्ण देशैभरिका,
खास गरी यो पहिचानवादी राई लिम्बू मतवालीहरू जतिजना छन् तपाईँ एक्लै मात्र यो अभियानमा देखिनुहुन्छ।
त्यस्तो छैन, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण राष्ट्रवादीहरू जो देशलाई माया गर्नुहुन्छ,
कतिजना हुनुहुन्छ तपाईँको यो जनजाति? तपाईँलाई कमेन्ट गर्छन्, तपाईँलाई त पहिचानवादीहरूको विरोधी हो भनेर भन्छन्,
त्यो नबुझेर हो, उनीहरूले त्यो लेभलको बुझेकै छैनन्।
पैसा खाएर अभियानमा जोडियो भन्ने तपाईँलाई आरोप छ।
त्यो एकदम के हो, त्यो उहाँहरूले भनेको कुरा सत्य होइन। वास्तवमा हामीले कुनै किसिमले त्यस्तो गरेको छैन। हामीले के भनेको छौँ, सम्पूर्ण पहिचानवादीहरू नै राष्ट्रवादी हुन्, सम्पूर्ण पहिचानवादीहरू राष्ट्रवादी हुनुपर्छ र यो देशमा
भनेको एउटा मूलत एउटा प्रश्न, अबको पहिचान राज्यले नदिएको पहिचान तपाईँलाई दुर्गा प्रसाईले दिन्छन् भनेर तपाईँ जोडिनु भएको छ।
हामी सबै मिलेर स्थापित गर्ने हो। हामी सबै हाम्रो सम्झौता छ, हामी सबै मिलेर तपाईँको पहिचानसहितको राष्ट्रवाद निर्माण गर्ने हो र हामी सबै मिलेर तपाईँको देश बचाउने हो र भ्रष्ट तस्कर माफिया दलालहरूको अन्त्य गर्ने हो।
खुसी हुनुहुन्छ?
हामी खुसी छौँ।
अब के गर्नुहुन्छ?
अब हामी आन्दोलन गर्छौँ, सशक्त विद्रोह गर्न तयारी गरिरहेको छौँ।
फेरि थुन्ला नि त
के फरक परेर होइन, यो भ्रष्ट हाम्रो सरकार आयो भने यो भ्रष्ट 10 दलालहरूलाई नि दलाललाई हामी थुन्छौँ।
तपाईँको सरकारको प्रधानमन्त्रीको दुर्गा प्रसाई।
यो देशको प्रधानमन्त्री अवश्य दुर्गा प्रसाई हुनुहुन्छ, 100%।
ल, पहिचानवादी नेता, सम्भवतः उहाँ पहिलो पहिचानवादी नेता हुनुहुन्छ जसले दुर्गा प्रसाईले हाम्रो पहिचान दिलाउनुहुन्छ भनेर अहोरात्र खटिराख्नु भएको छ।
होइन, घोषणा गर्नुभयो भने तपाईँ केपी ओलीको आँगनमा किराँत लिम्बन हुनुपर्छ भनेर घोषणा गर्ने दुर्गा प्रसाई होइन, हो कि होइन? दुर्गा प्रसाईले तपाईँको देशमा सबैले पहिचान पाउनुपर्छ, आत्मसम्मान पाउनुपर्छ, सबैको अस्तित्व र इतिहास हुनुपर्छ, सबैलाई सम्बोधन गर्नुपर्छ भन्ने दुर्गा प्रसाई होइन?
तपाईँले मान्ने अरूले फेरि किन नमान्ने के?
राष्ट्रियता बचाउनुपर्छ भन्ने दुर्गा प्रसाई होइन? मुकुमलुङमा बचाउनुपर्छ, पाथिभरा बचाउनुपर्छ भन्ने दुर्गा प्रसाई होइन? अनि यो देशका सारा सांस्कृतिक सम्पदाहरू बचाउनुपर्छ भन्ने दुर्गा प्रसाई होइन त?
तपाईँले सबै कुरा बुझ्ने मान्ने, फेरि तपाईँका अन्य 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 तपाईँका अरू चाहिँ किन छैनन् भन्ने कुरा क्या?
त्यसैले गर्दा हामी सबै एक भएर लडिरहेको अवस्था छौँ। उनीहरूको चेतनाको लेभल जिरो छ, उनीहरूको चेतना छैन। जो तपाईँको पहिचानको नाममा उनीहरू लुटतन्त्रमा विश्वास गर्छन्, भ्रष्ट छन्, उनीहरूमा तपाईँको त्यो चेतनाको स्थिति छैन, उनीहरू परिचालित छन्।
ठिक छ, तपाईँ खुसी हुनुहुन्छ? ठिक छ, यता हामीसँग अभियन्ता हुनुहुन्छ, के छ दाइ, स्वागत छ।
हामी खुसी छौँ, सारा पहिचानवादी खुसी छौँ हामी।
धन्यवाद।
अहिले सम्भवतः सबैभन्दा बढी कोही खुसी छ भने तपाईँ हुनुहुन्छ कि के?
हो, यो मेरो मात्रै खुसी होइन, नेपालमा बस्ने 3 करोड नेपालीहरू, आप्रवासीहरू, विदेशमा बस्नुहुने दाजुभाइ आमा बुवाहरूलाई सत्यले जितेको दिन, राजनीतिक प्रतिशोधले हारेको दिन, राजनीतिक प्रतिशोधले हारेको दिन, तस्कर बिचौलियाहरूले हारेको दिन, सत्यले विजय भएको दिन र न्यायालयभित्र राजनीतिक सबै क्षेत्रमा सबै ठाउँमा राजनैतिक हस्तक्षेप न्यायालयले मान्दो रहेन रहेछ। श्रीमान दय दुईजना जुन श्रीमानहरू हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देशैभरि न्यायालयपट्टि हामी ढोग्छौँ, सलाम गर्छौँ, धन्यवाद भन्न चाहन्छौँ।
न्यायालयप्रति विश्वास जागेर आयो
जिल्ला अदालतले आँट गर्न सकेन तर उच्चले गर्यो नि, उच्चले गर्यो नि त।
भनेको त्यहाँ न्यायालय मरो, यहाँ चाहिँ न्यायालय जिउँदै रहेछ, यसरी बुझौँ।
यस्तो हुन्छ, न्यायालय आमै हो, न्यायालयमाथि सम्मान छ। कहिलेकाहीँ आमाहरू आमै भए तापनि अलिकति तलमाथि हुनसक्छ,
तर अब हामीले बुझेको चाहिँ है, दुर्गा प्रसाई छुट्न त छुटे, हात खुट्टा मुख सबै कुरा बन्द छ, त्यो हिसाबले छोडिए भन्ने चर्चा छ।
होइन? केही पनि छैन। दुर्गा प्रसाईको तपाईँहरूलाई थाहा छ, हिजो साइबरमा हालेको दुईवटा मुद्दाको किनारा लागिसकेको छ, कम्बोडियाको तुरुन्त लाग्दैछ। छोरा मान्छेलाई जेल मुद्दा मामलो सामान्य कुरा हो, यस्तो कुरा बोक्ने मान्छे राजनीतिमा आउनु हुँदैन। दाइ बलियो हुनुहुन्छ, हिम्मती भएको छ, बाघहरू छन्, डमरूहरू छन्, कहीँ कुनै पनि विचलित हुनु हुँदैन। तस्करहरूले भाग्ने दिन सुरु भयो। तस्करहरूले राखेका 2 नम्बरी पैसाहरू आज पनि तस्करहरूले तपाईँको सब्सिडी लोन भनेर 2%मा लिएका गरिब किसानका पैसाहरू 12%मा बेच्नेहरूको भाग्ने दिन हो। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् यो व्यवस्था। अब राजा त म होइन, राजा नेपालीको यहाँ आउनुहुन्छ, राजा यहाँ आउनुहुन्छ, राजा त यहाँ हुनुहुन्छ नि, होइन?
अनि राजा चाहिँ कहाँ आउँछन् अब? झापैतिर आउने हुन् कि काठमाडौँमै आउने हुन् कि कता? खोइ त राजाले केही बोलेनन्।
राजा यस्तो हो नि त, राजा एउटा फ्याङ्रा नेताले बोले जस्तो होइन, राजाको थिति हुन्छ, एउटा तरिका हुन्छ,
होइन, तपाईँहरूको नेता 5-5 महिना थुन्ने कैयौँ अझै अभियन्ताहरू थुनामै छन्, राजा चुइक्क नबोल्ने। अहिले अब छुटिसके पछाडि तपाईँहरू राजा आऊ देश बचाऊ, यो कस्तो खालको हो?
होइन? यस्तो छ, यस्तो हाम्रो भनाइ के हो भने हामीभित्र म 78 दिन बसेँ नि त, 78 दिन बसिरहँदा राजाले पनि हामीलाई यो चाहिँ राज्यले गरेको प्रतिशोधको विरुद्धमा सचिवालयद्वारा एउटा विज्ञप्ति आउनु पर्थ्यो। केही कुरा मिलेन होला, सायद हेर्दै हुनुहुन्छ होला, बिस्तारै आउँछ, बिस्तारै आउँछ, बिस्तारै आउँछ, बिस्तारै आउन
ए भनेको अब बिस्तारै आउने, कहिले यो 82 83 84 85मा आउने हो?
त्यसो त नभनौँ, सायदै भोलि पर्सि नै आउन सक्छ। त्यसले गर्दाखेरि अहिले हामीले यस्तो, हामीले चाहिँ राजा व्यक्तिमा गएको होइन, राज संस्थाको वकालत गरिरहेको हुनाले अब ठिक छ।
त्यसको कुनै अर्थ रहन्छ र?
किन
अब के हुन्छ, अब के हुन्छ त्यो भनिदिनुहोस्।
अब के हुन्छ भने अब यो व्यवस्थाको अन्त्य हुन्छ। राज्य क्रूर भएको थिएन भने, राज्य आतङ्ककारी शैलीमा निक्लेको थिएन भने 15 दिनै 15 गते चैत 15 गते चिलिम चौतारी हुन्थ्यो। त्यसमा नेकपा एमाले झुक्क्यायो हामीलाई, माओवादीले झुक्क्यायो, राप्रपाले झुक्क्यायो, हामीलाई फसाउने षड्यन्त्र गरियो।
त्यसले गर्दाखेरि कोही माओवादी प्रवृत्तिमा आए, कोही राप्रपाको प्रवृत्तिमा आए, प्रहरीहरू नै तपाईँको प्रहरीहरू नै सिभिल प्रहरीहरू नै हतियार बोकाएर हाम्रो आन्दोलनलाई तहस नहस बनाएर हामीलाई मृत्युवरण गर्ने अवस्थामा आयो। राज्य चाहिँ कहाँ छ के? राज्य कहाँ छ? आज राज्य छ भने सर्वोच्च अदालत आज हामीले देख्यौँ, केही न केही एउटा हामीलाई राहत भएको छ। रह्यो कुरा तपाईँहरू धरोटीमा छुट्नुभयो, ठुलो कुरा गर्नुहुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ होला, यो सामान्य प्रक्रिया हो, अदालतले पनि एउटा विधिमा गर्छ। भोलि मुद्दा जितेपछि त्यो धरोटीको पैसा फिर्ता हुन्छ, अवश्य नै हुन्छ र हामी विचलित भएका छैनौँ। फेरि अर्को कुरा याद गर्नु होला, हामीले दुर्गा प्रसाईभित्र भए तापनि कुनै पनि नेपाली नारी झुन्डेर मर्नु परेन, कसैको घरबार बिन हुनु परेन, कसैका घरबाट तस्करहरूले लखेट्नु परेन। हामीले चौकीदार गऱ्यौँ। दुर्गा दाईभित्र भए तापनि दाईको भौतिक शरीरभित्र थियो, हामी बाहिर थियौँ, हामी जनतासँग छौँ, हामी सत्यमा छौँ। तस्कर बिचौलियाहरू जो जो छ, यो राजनैतिक सेटिङ भइरहेको छ। यी राति मान्छे बेच्नेहरू, दिउँसो मान्छे बेच्नेहरू, भिजिट भिडामा मान्छे बेच्नेहरू र हामी विदेशमा बेचिएका ल्याउने मान्छेहरूको लडाइँ हो। विजय हाम्रो भएको छ।
हुन्छ, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यति बेला हामी यो जुन डिल्ली बजार कारागार, एकछिन है त्यहाँबाट ल। र दर्शकवृन्द, यति बेला हामी डिल्ली बजार कारागारको यो परिषदमा छौँ र आज खास गरी दुर्गा प्रसाई 28 लाख धरौटीमा छुट्ने भएसँगै यहाँको यो माहौल निकै नै तातिरहेको छ। यहाँ सामाजिक अभियन्ताहरूदेखि लिएर यहाँ विभिन्न सर्वसाधारणको बाक्लो रूपमा भिड लागेको छ भने बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ। हामी यो माहौल तपाईँलाई देखाइरहेका छौँ। यो माहौल यति बेला रातको झन्डै 8 बज्न आँटिसकेको छ। यद्यपि यहाँ यो भिड हामी देखिरहेका छौँ। दुर्गा प्रसाई सम्भवतः अबको केही क्षणमा नै छुट्ने छन् र उनको पर्खाइमा यति बेला सामाजिक अभियन्ताहरू हुनुहुन्छ। दुर्गा प्रसाईको अभियन्ता एकजना यहाँ आउनुभएको छ, जो सँगै हिरासतमा पनि करिबन 2 महिना होइन सँगै बस्नुभयो।
हजुर, सँगै बसेको।
परिचय दिनुहोस् न।
मेरो कुमार बस्नेत। म होइन, म दुर्गा प्रसाईको वार्ता समितिको सदस्य हो।
खुसी हुनुहुन्छ नि दुर्गा प्रसाई छुट्दै हुनुहुन्छ?
म खुसी होइन, 100% खुसी छु। किन खुसी छु भन्दाखेरि यो दुर्गा प्रसाईलाई प्रतिशोध साथ दिएको छ। जब दलालीहरू, भ्रष्टाचारीहरू र ब्याङ्क लोकवित्त सहकारीका गुन्डाहरू चाहिँ आज जेलमा के अरे बाहिर बस्ने दुर्गा प्रसाईलाई चाहिँ फसाउने काम गरिएको छ। त्यसको विरुद्धमा अब तमाम नेपालीहरू, देशभक्त देशप्रेमीहरू अब सडकमा उत्रिनुपर्छ, राष्ट्रिय झन्डा बोकेर उठ्नुपर्छ। हामीले अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ भनेर हिँडेको मान्छे हो। तर हस्, thank you.
हुन्छ, धन्यवाद। र पक्कै पनि दर्शकवृन्द, यति बेला हामी यो डिल्ली बजार कारागारमा छौँ र यहाँ जुन हिसाबले प्रहरी परिचालन गरिएको छ यो एकदमै बाक्लो रूपमा तैनात गरिएको छ र बाहिरपट्टि पनि सर्वसाधारणको उत्तिकै मात्रामा भिड रहेको छ। आज झन्डै 5 महिना पछाडि दुर्गा प्रसाई हिरासतबाट यो कारागारबाट मुक्त हुँदै हुनुहुन्छ र अबको जुन उहाँको आन्दोलन थियो त्यो कसरी अगाडि बढ्नेछ र अब राजावादीहरूको आगामी कार्यक्रम के हुनेछ, सम्भवतः ती प्रश्नहरू पनि यहाँ उब्जिएको छ। र आज दुर्गा प्रसाई धरौटीमा रिहा हुँदै गर्दाखेरि आगामी कार्यदिशा के हुनेछ भन्ने प्रश्न पनि छ र हामी तपाईँलाई यो बाहिरको दृश्य देखाइरहेका छौँ। यति बेला यहाँ एकदमै बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ, नाराबाजी भइरहेको छ, दुर्गा प्रसाई जिन्दाबादको नारा लागिरहेको छ। मिडियाकर्मीहरू उत्तिकै मात्रामा यहाँ भिड हामी देख्न सक्छौँ, प्रहरी उत्तिकै मात्रामा तैनात गरिएको छ र सम्भवतः अबको केही क्षणमा नै दुर्गा प्रसाई रिहा हुनेछन् र उनले के बोल्नेछन्, उनको पहिलो अभिव्यक्ति के हुनेछ, आगामी आन्दोलन कसरी अगाडि बढ्नेछ, राजावादीहरूको आन्दोलन, त्यसै गरी जुन यो उहाँले ऋण जति पनि ऋणीहरू रहेका छन् उहाँहरूलाई परेको समस्याको समाधानका पाटाहरू जसरी उहाँ हिजो बोल्नुहुन्थ्यो अब कसरी अगाडि बढ्नुहुनेछ, ती प्रश्नहरू पनि उठेका छन्। हामी यी प्रश्नहरूको जवाफ खोज्नेछौँ दुर्गा प्रसाई बाहिर निस्किएसँगै।
न्याय मरेको छैन भन्ने एउटा प्रमाण पनि हो यो।
अह।
हाम्रो चाहिँ
ए
नठेलाउँ न ए।
अब यो राजनीतिक रूपमा विचार अलग भए पनि हामी साथी पनि हौँ नि,
हो, तपाईँलाई पनि त स्वागत गर्नु उहाँ आउनु भएको थियो होइन सिआइबीमा?
प्रोफेसनमा पनि छौँ। मलाई पनि पर्दा उहाँ आउनुभएको थियो होइन।
हो,
अब अप्ठ्यारो पर्दा जो मान्छेलाई नै अप्ठ्यारो पऱ्यो भने चाहने अथवा सरसहयोग गर्ने त नेपाली चलनै छ नि त। हाम्रो विचार त फरक भइहाल्यो नि।
विचार चाहिँ फरकै हो।
उहाँ राजावादी हो, हामी गणतन्त्रवादी हो, विचार फरक हो, थाहा छ तपाईँहरूलाई।
अनि के के संवाद भयो भन्नुहोस् त?
के छ?
मानसिकता के बुझ्नु भएको छ?
अहिले छुट्नुभयो, अहिले यहाँको प्रक्रिया सकेर
मानसिकता
फेरि पक्राउ
छुट्नु।
नै उहाँको।
पर्दै हुनुहुन्छ भन्ने हल्ला छ, के हो यो?
होइन, यहाँ त यस्तो थियो नि, अघि चाहिँ अदालतको आदेश आएपछि जेलबाट छुट्ने कुरा थिएन आज राति होइन। भएर अनि आएको।
दर्शकबिन दुर्गा प्रसाईलाई प्रहरीले फेरि नियन्त्रणमा लिएको हामीले जानकारी पाएका छौँ। र दुर्गा प्रसाई पुनः पक्राउ परेको भन्ने हल्ला छ, के हो वास्तविकता?
अब यस्तो के खास कुरा के हो भने मैले चाहिँ 2 घन्टा अगाडि खबर पाएँ कि यहाँ चाहिँ अदालतको आदेश लिएर आइसकेपछि जेलमा चाहिँ समस्या भयो भन्ने खबर पाएपछि अब हामी व्यक्तिगत रूपमा चाहिँ साथी हौँ, म झापामा जन्मिया मान्छे हो, प्रोफेसन पनि हाम्रो एउटै हो, फेरि मलाई परेको बेला पनि उहाँ आउनुभएको। अब सिद्धान्त विचार हाम्रो अलग हो होइन, उहाँ र मेरो विचार त अलग हो नि त, सिद्धान्त अलग हो नि।
हजुर,
यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ। यहाँ आएर अनि जेलर साहबसँग कुरा गऱ्यौँ हामीले। अब अदालतको आदेश त मान्नु पऱ्यो भने फेरि 24 घन्टा राख्न पर्ने उहाँहरूको अधिकार हुँदो रहेछ। अनि फेरि सिआइबीको यहाँ चिठी आएको रहेछ, हिजो मात्रै यहाँ सिआइबीको चिठी आएको रहेछ। यहाँबाट कुनै आदेशहरू कुनै आएर चाहिँ छुट्नु परेको खण्डमा फेरि यहाँ चाहिँ हामीलाई जिम्मा लाउनु भन्ने रहेछ। त्यो अहिले राति सिआइबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ आज अहिले सरकारले अथवा सिआइबीले पकड्दैन, मलाई त्यो लाग्छ।
भनेको अहिले उहाँ घर जानुभएको कि
होइन, पर्दैन पर्दैन पर्दैन, नगर्नु।
अहिले उहाँ घर जानुभएको कि प्रहरीकै नियन्त्रणमा हो?
अनि घर जानुभएको, घर जानुभएको।
घर जानुभएको।
ल धन्यवाद।
दुर्गा प्रसाईले के अपराध गरेका थिए? दुर्गा प्रसाईले त एउटा साधारण।
दुर्गा प्रसाईको